अनि आउने बित्तिकै जसले लोड सेडिङ अन्त्य गर्ने कुरामा प्राविधिक र विज्ञताको हिसाबले त्यत्रो काम गर्यो, देशभरि जनताको हृदयमा बसेको छ कुलमान, त्यो कुलमानलाई अपमान गर्ने र निकाल्नको लागि यति धेरै जोड गरे सरकारले। सुरुमै डेडिकेटेड ट्रङ्क लाइन जनताले पनि विरोध गर्यो, हामीले पनि विरोध गर्यौँ। आखिरमा त्यहाँ उनीहरू सफल हुने काम गरेका थिएनन्, सफल भएनन्। यो भेलामा उपस्थित सम्पूर्ण कमरेडहरू, मित्रहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त म यो भेलाको सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। मैले समितिद्वारा तयार पारेको प्रतिवेदन सरसर्ती हेरेँ। यो 63बाट सुरु भएर अहिलेसम्म आउँदा कुन रूपमा आयो भन्ने कुराको जानकारी तपाईहरुले त्यसमा गराउनु भएको रहेछ, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। चितवन सम्पर्क समन्वय समिति भनिसकेपछि र यो भेलामा उपस्थित हुँदा अरूमा भन्दा अलि अर्कै फिलिङ हुँदो रहेछ। फिलिङको हिसाबले अलि अर्कै फिलिङ। हुन त बिहान म विद्यार्थीहरूको एउटा भेलालाई सम्बोधन गर्ने, त्यसपछि शहीद प्रतिष्ठानको यो चाहिँ साधारण सभालाई सम्बोधन गर्ने, भर्खरै अखिल नेपाल ट्रेड युनियन महासङ्घको एउटा ठुलो भेला प्रशिक्षणलाई सम्बोधन गरेर यहाँ आइपुगेको छु। तर तपाईहरुलाई भेट्दा, तपाईहरुको अगाडि उभिँदा, चितवनको इतिहासबारे अलिकति कुराहरू सुन्दै गर्दा अलि अर्कै अनुभूति, अलि न्यानो आफ्नोपन, अनि हिजो भर्खरै राजनैतिक आन्दोलनतिर बामे सर्दै गर्दाका दिनहरू, खास गरी हाम्रो विष्णु कुँवरजीले अलिकति यहाँ राख्नुभयो। हामी 35-36 सालको ऐतिहासिक जनआन्दोलन वरिपरिबाट राजनीतितिर अलि सक्रिय हुने वातावरण बन्यो। हामी त्यति बेलाका सहयात्रीहरू हौँ र त्यति बेलाका सम्झनाहरू ताजा भएर आए। यहाँ बस्दै गर्दा हाम्रो श्याम सुन्दरजीले 42-43 सालतिर मैले शुक्रनगरमा क्लास लिएको उहाँले सुन्नुभएको रहेछ, त्यो कथा पनि उहाँले थोरै मलाई सुनाउनु भयो। अनि हाम्रो यहाँ अग्निजी हुनुहुन्छ, जसको तरकारी पसलबाट धेरै दुःखका दिनमा, धेरै अप्ठ्यारो दिनमा उहाँले सहयोग गर्नुभएको छ। यी सबै साथीहरू अनि आफ्ना इष्टमित्रहरू पनि, साथीभाइ मात्रै होइन, इष्टमित्र नातागोता पनि सबै हेर्दा धेरै खुसी लागेको छ। सबैलाई म बधाई र धन्यवाद भन्न चाहन्छु। सबैप्रति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। किनकिन मलाई धेरै राजनीतिक कुरा तपाईहरुसँग गर्न त्यति जाँगर लागेको छैन, आफ्नै मान्छेसँग के धेरै कुरा गर्नु, अन्त अन्त भन्दाखेरि अलि फरक हुँदो रहेछ। तपाईहरुसँग भेट्दा अलि फरक भएको हुनाले धेरै कुरा गर्न चाहिँ त्यति रुचि भएको त छैन। यो नकारात्मक अर्थमा होइन, यो सकारात्मक अर्थमा। मलाई लाग्छ तपाईहरुले त बुझि त राख्नु भएको छ भन्ने लागेर पनि हो। पक्कै पनि देशको राजनीतिक स्थितिबारे, पार्टीको स्थितिबारे, आन्दोलनको स्थितिबारे तपाईहरुले बुझिराख्नु भएकै छ भन्ने लाग्छ मलाई। तैपनि संक्षिप्तमा भन्नुपर्दा अहिले यति बेलाको परिस्थिति, समग्र विश्व परिस्थिति पनि अलि असाधारण, अलि असामान्य ढङ्गले अगाडि बढेको छ। तपाईहरूले मोटामोटी देखिराखेकै छौँ, चाहे रुस युक्रेन युद्ध जो 2.5-3 वर्षदेखि चलिराखेको छ त्यसको विश्वव्यापी असर, या इजरायल र हमास प्यालेस्टाइनको बीचमा चलिराखेको लडाइँ, या इरान र इजरायलको बीचमा कति बेला विस्फोट हुने हो जस्तो गरिकन चर्किँदै गरेको घर्षण, या अमेरिका र चीनका बीचमा चलिरहेको आर्थिक प्रतिस्पर्धा र टेक्नोलोजीको प्रतिस्पर्धा, अनि कैयौँ समुद्री र चाहिँ भूगोललाई पनि आफ्नो प्रभावमा पार्नको लागि चलिरहेको घर्षण एक खालको त्यो, अनि रुस र अमेरिकाको बीचको, रुस अमेरिका भारत चीन यी कहिले को कोसँग नजिकिए जस्तो, कहिले को कोसँग टाढिएको जस्तो, र अनि अमेरिकाको कतिपय पूर्व राष्ट्रपतिहरू र विद्वानहरूले अहिले जस्तो संसार तेस्रो विश्वयुद्धको सङ्घारमा पहिला थिएन, अहिले तेस्रो विश्वयुद्धको सङ्घारमा छ, ढोक्कैमा आइपुगेको छ भन्ने भविष्यवाणी पनि गर्न थालेका छन्। त्यसकारण विश्व पहिलाको भन्दा अलि बढी असुरक्षित भएको छ। त्यसको त्यो अन्तर्राष्ट्रिय तनावको प्रभाव दक्षिण एसियामा पनि परेको छ र दक्षिण एसियामा हामीले केही समय यताका मात्रै राजनीतिक घटनाक्रम हेऱ्यो भने 2-2.5 वर्ष पहिले श्रीलङ्काको राजनीतिक घटनाक्रम या भर्खरै बङ्गलादेशमा भएको घटनाक्रम या केही समय पहिले भारतमा भएको चुनावमा अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव सबै हेर्दा दक्षिण एसियामा पनि यो असाधारण अन्तर्राष्ट्रिय परिस्थितिको प्रभाव अलि चर्कै पर्दै गएको छ। त्यसमाथि तपाईँ हाम्रो निम्ति चाहिँ बढी संवेदनशील भनौँ, बढी गम्भीर विषय के छ भने हामी भारत र चीन जस्ता विशाल एसियाका दुई ठुला देशको बीचमा छौँ र यो भूगोल हामी सानो भूगोल भए पनि राजनैतिक महत्त्वको दृष्टिकोणले विश्वका शक्तिशाली राष्ट्रको निम्ति एउटा यस्तो रणनैतिक भूगोल, यस्तो महत्त्वपूर्ण भूगोल भयो नेपाल। यो हामीले राम्रोसँग ह्यान्डल गर्न जान्यो नेपालीले भने नेपालको निम्ति ठुलो अपर्च्युनिटी, अवसर पनि हुन सक्ने, हामीले जानेनौँ र सकेनौँ भने निकै ठुलो दुर्घटनामा पनि जान सक्ने त्यस्तो परिस्थिति नेपाल कतिपयले भन्न थालेका छन्। यो नयाँ शीतयुद्ध चलिराखेको छ र यो शीतयुद्धको इपिसेन्टर, केन्द्रबिन्दु नेपाल पो हुने हो कि? अहिले शक्ति राष्ट्रहरूको चलखेल ध्यान नेपालमा अलिक बढी नै छ। त्यसकारण अन्तर्राष्ट्रिय परिस्थिति त्यस्तो छ। राष्ट्रिय परिस्थिति पनि सामान्य छैन, हामीले देखेकै छौँ। राष्ट्रिय परिस्थितिमा पनि केही कुरा असाधारण केही समय यता भएका छन्, किनभने यो पार्लियामेन्ट्री सिस्टम, यो सिस्टममा पहिलो र दोस्रो पार्टी मिलेर सरकार प्राय बनाउँदैनन्, एक्सेप्सन अपवादमा मात्रै हो, नत्र हुँदै हुँदैन। हामीले इन्डियामा जतिसुकै अप्ठ्यारो भए पनि कङ्ग्रेस आएर बीजेपी मिलेर सरकार बनाएको भन्ने हामीले कहीँ सुन्छौँ त? अथवा पश्चिमतिर डेमोक्रेटिक र रिपब्लिक, लिबरल र लेबर यिनीहरू मिलेर कहिले नै सरकार बनाउँदैनन् प्रतिपक्षीहरू। त्यो चाहिँ डेमोक्रेसीको, लोकतन्त्र जसलाई भनिन्छ बहुदलीय लोकतन्त्र भनेर, त्यो लोकतन्त्रको एउटा आधारभूत विशेषता हो। तर नेपालमा अहिले त्यस्तै भयो, हुन नहुने नहुन पर्ने कुरा भयो, त्यसरी भयो। फेरि जसरी पनि नहुन पर्थ्यो, खुला छलफल बहस नगरिकन रातको अँध्यारोमा अप्राकृतिक रूपले भयो, त्यो पनि हाम्रो लागि असाधारण नै छ। फेरि कस्तो बेलामा भयो, जति बेला हाम्रो नेतृत्वको सरकारले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्धमा एउटा ऐतिहासिक अभियान चलाएकै हो, दृढ अठोट गरेर, जतिसुकै जोखिमपूर्ण भए पनि नेपाल आक्रान्त भएको भ्रष्टाचारकै कारणले हो। माथिदेखि तलसम्म जो भ्रष्टाचार मौलाउँदै गएको छ यसलाई नरोक्ने हो भने नेपालको अर्थतन्त्र पनि, राजनीति पनि, संस्कृति पनि, सामाजिक सद्भाव पनि सबै खलबलिने भयो भन्ने ठानेर नै हामीले सुशासनको अभियान, भ्रष्टाचार विरोधी अभियान चलायौँ। जनतामा त्यसको निकै सकारात्मक सन्देश पनि गयो, प्रभाव पनि गयो।
सामाजिक न्याय भनेर हामीले असमानताका विरुद्ध तपाईहरुले हेरिराख्नु भएकै छ। तराई मधेसमा मिटर ब्याज पीडितहरूको समस्या विकराल थियो, अझै पनि छ, तर हाम्रो सरकारले चाहिँ त्यो समस्या समाधान गर्न ऐन बनायो, हजारौंको समस्या समाधान भयो, समाधानको प्रक्रियामा छ। तराईमा, मधेसमा र पहाडमा पनि लाखौं नेपाली युवाहरू नागरिकता विहीनताको स्थितिबाट तडपिरहेको अवस्था थियो। हामीले त्यो समस्याको पनि समाधान गर्यौं, ऐनको व्यवस्था भयो, नागरिकता प्राप्तिको ढोका खुल्यो। सामाजिक न्यायको क्षेत्रमा तपाईहरुलाई थाहा छ, मैले दुई पटक, पहिलो पटक विदेशमा काम गर्ने श्रमिकहरूको लागि सामाजिक सुरक्षा कोषमा उनीहरूलाई आबद्ध गर्ने भएर सामाजिक सुरक्षा कोषसँग सम्बन्धित सबै नीतिगत निर्णय गरेर घोषणा गरियो। त्यसले अहिलेसम्म आउँदा 5-6 लाख नेपालीहरू त्यो कोषमा आबद्ध भएका छन्। अब उनीहरूको छोराछोरी र उनीहरूको भविष्य एक हदसम्म सुनिश्चित हुने प्रक्रिया छ। यद्यपि ऐन अझै परिमार्जन गर्नुपर्ने आवश्यकता छ। अर्थतन्त्र तपाईहरुलाई थाहा छ, मैले सरकारको नेतृत्व यो पटक गर्दै गर्दा निकै विकराल थियो। हामी असफल राष्ट्र भएर दुर्घटनामा जाने हो कि भन्ने जस्तो स्थितिबाट बिस्तारै कदम कदम गर्दै त्यसलाई लयमा फर्काउने काम भएर अहिले त्यस्तो आतङ्क छैन कसैमा। अहिले सहज समस्या त छ, तर आतङ्क जस्तो अहिले छैन। यी सबै राम्रा काम हुँदै जाँदै गर्दा र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईहरुले पक्कै देख्नुभयो होला, मलाई बडो गर्वको साथ भन्न सक्ने कुरा के हो भने राष्ट्रसङ्घमा पहिलो पटक 47 देशको नेताको हैसियतले हामीले एलडिसीहरूको अधिकारको पक्षमा जबरजस्त वकालत गर्यौं र विश्व समुदायलाई अपिल गर्यौं। हामीले नेपालको तर्फबाट, 47 देशको तर्फबाट एउटा बलियो सन्देश नेपाल, मैले भन्ने गरेको छु, नेपाल अहिले राम्रोसँग देखियो संसारमा र नेपाललाई राम्रोसँग चिनियो पनि। त्यही भएको हुनाले मेरो एउटा सानो निमन्त्रणामा राष्ट्रसङ्घका महासचिव हमास र इजरायलको लडाइँ हुँदा पनि नेपाल आउनुभयो र नेपालको पक्षमा उहाँले राउन्ड टेबल कन्फरेन्स भएको थियो दुबईमा, म त्यसको चेयरम्यान थिएँ त्यो कन्फरेन्सको, र महासचिव गुटेरेस चाहिँ प्रमुख वक्ता भएर उहाँले नेपालको पक्षमा, नेपालीको पक्षमा र नेपाल सरकार र नेपालको प्रधानमन्त्रीले गरेको राम्रो कामको पक्षमा विश्वलाई नै उहाँले अपिल गर्नुभयो। रेकर्ड हो। तपाईहरुलाई थाहा छ, म इटालीको रोममा खाद्यसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा पनि खाद्य अधिकारसँग सम्बन्धित एलडिसीको न्यायोचित आवाजलाई सम्बोधन गर्नुपर्छ भनेर अपिल गरियो र त्यसले विश्व रङ्गमञ्चमा नेपाल, नेपालीको प्रतिष्ठा धेरै नै अर्को ठाउँमा पुगेको थियो, सबैले स्वीकार छ। मैले भन्ने गरेको छु एउटा, म यति छिटो प्रधानमन्त्रीबाट हटाइन्छ भन्ने विश्वले ठानेको थिएन मलाई, किनभने अहिले विश्वले योभन्दा अलिक बढी भनेको भन्ने सुनिन्छ होला, यहाँ मिडिया नै हुनुहुन्छ। विश्वकै ध्यान आकर्षण भएको छ। म एउटा मात्रै भन्छु, म प्रधानमन्त्रीबाट निक्लेपछि इङ्ल्यान्डको राजदूतले एउटा पत्र ल्याउनु भयो, ब्रिटिस प्रधानमन्त्रीको पत्र, प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो त्यो। म कहाँ लिएर आउनुभयो राजदूत खुमलटार, भने यो त प्रधानमन्त्रीलाई दिनुपर्ने पत्र हो, तपाईँले कहाँ म कहाँ लिएर आउनुभयो भने मैले। राजदूतले भन्नुभयो, तपाईँ प्रधानमन्त्री हुनुहोस् या प्रधानमन्त्री नहुनुहोस्, तपाईँ प्रधानमन्त्रीभन्दा माथिको नेता भएको हुनाले तपाईँकै हातमा दिनु, तपाईँकै हातमा दिनु भनेर प्रधानमन्त्रीले भन्नुभएको भन्नुभयो। एउटा सानो उदाहरणले विश्वले हामीलाई कसरी चिन्दैछ, चिनेको रहेछ भन्ने कुरा त्यहाँ देखिन्छ।
अब दुईटा छिमेकीसँगको सन्तुलन पनि तपाईहरुले देख्नुभएकै छ। भारत भ्रमणमा केही दूरगामी हाम्रा भविष्यमा हाम्रा सन्ततिहरूले पनि सम्झने गरी ऊर्जा क्षेत्रमा त काम भएकै हो। त्यो 10,000 मेगावाट भनेको यो अहिले हामीहरूको चाहिँ जेनेरेसनको मात्रै होइन, आउने जेनेरेसनले देख्नेछ त्यसको प्रतिफल। त्यो काम पनि सम्पन्न पहिलो पटक भएकै हो। भारत, बङ्गलादेश र नेपालको बीचमा त्रिदेशीय सैद्धान्तिक सहमति ऊर्जा क्षेत्रमा नेपालको लागि ठुलो कुरा भएकै हो। 25औं वर्षदेखि रोकिएको पञ्चेश्वरलाई अन्तिम चरणमा पुर्याइएको छ। मलाई लाग्छ त्यो छिटै टुङ्गिन्छ, किनभने 99% काम मैले सकाएको छु र त्यो पनि नेपालको राष्ट्रको हितमा, नेपाली जनताको हितमा ठुलो काम भएको म ठान्छु। यसरी सबै क्षेत्रमा सकारात्मक काम हुँदा हुँदै र सरकारलाई दाग लगाउने कुनै ठाउँै नहुँदा नहुँदै पनि हटाइएको छ। र मलाई फेरि खुसी के छ भने म सरकारबाट हट्दै गर्दा बडो आत्मविश्वासको साथ, आफूले गरेका कामप्रति गर्वका साथ र हाम्रा विरुद्ध भएको षड्यन्त्रको पर्दाफास गर्दै र जनतालाई अपिल गर्दै विजेताको रूपमा निक्लेको छु। म चाहिँ जो सरकारमा गएका छन् थरथर काम्दै गएका छन्, भयभीत भएर गएका छन्, के हुने हो हुने होइन भने जस्तो। हुन त उहाँहरूको सङ्ख्या त्यहाँ धेरै छ। अलिअलि सुरुमा सङ्ख्याको अहङ्कार देखाउन खोज्यो सरकारले। तपाईँहरूले सुन्नुभयो, म विराटनगर जाँदा मैले पत्रकारलाई भने बङ्गलादेशतिर हेरे हुन्छ 2/3 छ। अस्ति भर्खरै एउटै पार्टीको 2/3 थियो त्यहाँ त, हसिना, शेख हसिनाको के गति भयो 2/3को। जनताको र राष्ट्रको पक्षमा काम गरेर अहङ्कारतिर र मनोगत भयो भने मैले फेरि भन्न त फेरि सरकारले प्रचण्डले बङ्गलादेश बनाइदिन्छु भन्यो भनेर बदनाम गर्न खोजेका छन्। मैले त्यसो भनेकै होइन, मैले यति भनेको हो, सरकार सावधान, 2/3 छ, जे गरे नै हुन्छ भन्यो भने बङ्गलादेश हेर्नु है, 2/3को हालत के भयो भने मात्रै हो। अहिले पनि भनेको छु, अस्ति पार्लियामेन्टमा नि खबरदारी गर्दा मैले त्यही भने। अब यो बिचमा सरकारले आधा दर्जनभन्दा बढी भ्रष्टाचारको आरोप लगाएकालाई मन्त्री बनाएको छ। जनताले त हेरिरहेको छ नि यो कुरा। अनि आउने बित्तिकै जसले लोड सेडिङ अन्त्य गर्ने कुरामा प्राविधिक र विज्ञताको हिसाबले त्यत्रो काम गर्यो, देशभरि जनताको हृदयमा बसेको छ कुलमान, त्यो कुलमानलाई अपमान गर्ने र निकाल्नको लागि यति धेरै जोड गरे सरकारले सुरुमै डेडिकेटेड ट्रङ्क लाइन। जनताले पनि विरोध गर्यो, हामीले पनि विरोध गर्यौँ। आखिरमा त्यहाँ उनीहरू सफल हुने काम गरेका थिएनन्, सफल भएनन्। त्यसपछि पनि उहाँहरू अब पछि गएर त खुलेआम प्रधानमन्त्रीले पार्लियामेन्टलाई हामीले हटाउन खोजेकै होइन भन्नुभयो। पार्लियामेन्टमा एकछिन हाँसो चल्यो क्या, हटाउन हस्ताक्षर गरिसकेको छ, हुँदै होइन भनेपछि अब प्रधानमन्त्री त ढाँट्नेमा त नेपालको एक नम्बरै हुनुहुन्छ। उनी ढाँट्न सिपालु, म ढाँटिन सिपालु। फेरि म सजिलै ढाँटिनेमा पर्ने भएँ। म चाहिँ मिठो कुरा गरेपछि होला त नि भनिहाल्ने म चाहिँ। ऊ चाहिँ फेरि भित्रबाट छुरा लिएर अगाडि चाहिँ मिठा कुरा गर्ने। तर यो कुरा अब बिस्तारै जनताले सबैले बुझ्दै गएका छन्। तपाईँहरूले देख्नुभयो यो बिचमा हामी केन्द्रीय समितिको पार्टीको बैठकको तयारीको क्रममा सबै प्रदेशमा परामर्श सकियो, एउटा मात्रै अब भारतको बाँकी छ, भारत प्रवासको, बाँकी सबै सकियो, अमेरिका नि सकियो, मध्यपूर्व पनि सकियो, देशभित्रका प्रदेश सकियो। बडो राम्रो भएको छ हाम्रो बैठक, एकदम उत्साह, पार्टी एकताबद्ध भएको छ, साथीहरू सबै उत्साहित छन्। सबैतिर चाहिँ एउटा सरकार मलाई आफैलाई कहिलेकाहीँ कस्तो झल्को आउँछ भने यो कस्तो जनताले त हामीले भन्दा बढी जनताले बुझिसकेछन् भने जस्तो आउँछ। जति जुन प्रदेशमा गए पनि एकातिर कैयौँ काङ्ग्रेसका नेता, एमालेका नेता आउनुहुन्छ र ल है हाम्रो सरकार यो भए त हाम्रो हो हुन त, तर यिनीहरू बिगार्न खोज्दैछन्, तपाईँले अगाडि बढ्नुहोस्, आन्दोलन गर्नुहोस्, हामी साथमा छौँ भन्न आउँछन्। अनि चोक चौतारीमा, चिया पसलमा माओवादीले राम्रो गर्न खोज्दा खोज्दै हटाए काङ्ग्रेस एमाले भनेर हामीप्रति सहानुभूति, हाम्रै मान्छेको होइन, बरु हाम्रै मान्छे त क्लियर त्यति धेरै छैनन् देशभरि। अझै सर्वसाधारण जनतामा चाहिँ त्यो सकारात्मक भाव। अस्ति म मोरङ, सुनसरी र झापा जाँदा मैले तपाईँहरूसँग भन्दाखेरि मलाई चाहिँ 64को झल्को आयो। जय जयकार छ, नाराबाजी छ, राति पनि मान्छेहरू चाहिँ पुरा भिडमभिड भएर अध्यक्षको स्वागत गर्न भनेर बसेका छन्। 64मा जस्तो थियो झापा, मोरङ, सुनसरी त्यतै त्यतै। मोरङमा एकैचोटि एउटा पालिकाबाट 1000 काङ्ग्रेस र एमालेका नेता कार्यकर्ता पार्टी प्रवेश गरे। अनौठो, सरकारबाट छोडेपछि यो माओवादीमा प्रवेश गर्ने हतारो। झापाको नि तपाईँहरूले हेर्नुभयो, 43 वर्षदेखि एमाले काम गरेका नेताहरू पनि उनको नेतृत्वमा 400 भन्दा बढी एकैचोटि पार्टी प्रवेश। त्यही दिन कैलालीमा फेरि सयौँ पार्टी प्रवेश गरे। भन्दाखेरि जो जनताले कुरा बुझ्यो को सही हो राष्ट्रको पक्षमा, जनताको पक्षमा, सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा भन्ने जनताले कुरा बुझ्दै गएको देख्दा हामी खुसी छौँ।